एवं द्रोणको चाहिँ भयंकर युद्ध हुन लाग्यो। अनि दुवै पक्षका प्रधान प्रधान वीरहरू अब द्रोणाचार्यको रक्षा हेतु भनेर पाण्डव पक्षका वीरहरू आए भने उता चाहिँ के छ त भन्दाखेरि यता चाहिँ कौरव पक्षका वीर द्रोणाचार्यको रक्षा गर्न भनेर आएका छन्। त्यस समय उता सिन्धुराज जयद्रथ चाहिँ सारा सेना के छ त भन्दा सारा सेनाबाट घेरिएर बसेको छ। महाधनुर्धर कृपाचार्य आदि रथीबाट सुरक्षित भएर जयद्रथका चक्र रक्षकका रूपमा चाहिँ अश्वत्थामा दाहिनेतर्फ, देब्रेतर्फ चाहिँ कर्ण स्वयं चाहिँ यस प्रकार बसेका छन् त्यो जयद्रथको रक्षा हेतु भनेर। भूरिश्रवा आदि वीरहरू चाहिँ त्यो भूरिश्रवा, कृप, वृषनेल, शल, शल्य यी सबै चाहिँ के छन् त भन्दा चारैतर्फबाट सिन्धुराज जयद्रथको रक्षाका लागि बसेका छन्। एकदम जयद्रथको बिल्कुल सामान्य कृपाचार्य, दुईतर्फ अश्वत्थामा र चाहिँ कर्ण, अनि पछाडि चाहिँ यी सारा वीरहरू पृष्ठभागको रक्षा गर्दै कृप, भूरिश्रवा, वृषसेन, शल, शल्य यी बसेका छन्। यति चाहिँ जयद्रथको रक्षाका लागि छन्। अब अर्जुनको रथ अगाडि अगाडि सारा सेनाको सम्हार गर्दै बढेको छ। पछाडि पछाडि दुर्योधन चाहिँ अर्जुनलाई रोक्न भनेर बडो वेगले चाहिँ यस प्रकार दौडिएको छ। उता जयद्रथ चाहिँ विशेष व्यूहभित्र चाहिँ यस प्रकार ती महावीरहरूबाट रोकिए त्यो थेगिएर सुरक्षित भएर बसेको छ। यता जब चाहिँ युधिष्ठिरलाई बन्दी बनाउन भनेर द्रोणाचार्य अगाडि बढ्नु भएको छ, धृष्टद्युम्न रोक्ने प्रयास गर्दैछन्। धृष्टद्युम्न झन्डै झन्डै धराशायी भएको देखे पछाडि अनेक वीरहरू चाहिँ धृष्टद्युम्नको सहायता हेतु आउँछन्। यता कौरवबाट द्रोणाचार्यको सहायता हेतु आउँछन्। दुवै पक्षका प्रधान वीरहरूमा चाहिँ भयंकर युद्ध हुन लाग्छ। त्यो युद्धमा चाहिँ अनुविन्द र विराट चाहिँ बडो भयंकर युद्ध गर्दैछन्। शिखण्डीले युद्ध स्थलमा वेगशाली बाल्यका चाहिँ अनेक मर्मस्थान एवं हड्डी समेत विदीर्ण गर्दै बाल्यकलाई चाहिँ यस प्रकार रोकेर बसेका छन् भने शिवी देशीय गोवासन सेनासहित चाहिँ काशीराजका महारथी पुत्रका साथमा युद्ध गर्दैछन्। बाल्यक राज पनि यस प्रकार अनेक हिसाबले शिखण्डी आदिसँग लड्दै द्रौपदी का चाहिँ पाँच भाइ छोराहरूलाई चाहिँ बार बार प्रहार गर्दैछन्। दुशासन र सात्यकी भयंकर रूपमा लड्दैछन् भने कुन्ती भोजका साथ अलम्बुसको चाहिँ लडाईँ चल्दैछ, युद्ध हुँदैछ। नकुल सहदेव चाहिँ शकुनी एवं शकुनीका अनेक वीर सेनाहरू गान्धार देशीय अनेक वीरहरूका साथ युद्ध गर्दैछन् भने घटोत्कच चाहिँ अलायुध नाम गरेको राक्षस बडो वेगशाली राक्षसका साथ चाहिँ यस प्रकार लड्दैछन्। तत्पश्चात युधिष्ठिर र मद्रराज शल्यको भयंकर युद्ध हुँदैछ भने विविंशति, चित्रसेन र विकर्ण चाहिँ यस प्रकार भीमसेनका साथ लड्दैछन्। अनि द्रोणाचार्य एवं धृष्टद्युम्नको बडो भयंकर यस प्रकार युद्ध हुँदै थियो। तब युद्ध हुँदै गर्दाखेरि चाहिँ द्रोणाचार्यले धृष्टद्युम्नमाथि अनेक हिसाबले प्रहार गर्दै आचार्य प्रवरको चङ्गुलमा धृष्टद्युम्न चाहिँ फसे। यस प्रकार एक अर्कालको चाहिँ प्राण अन्तकारी बाण प्रहार गर्दै कानसम्म तान्दै दुवै एक अर्कालाई प्रहार गर्दै थिए। तत्पश्चात द्रोणाचार्यले चाहिँ के गरे त भन्दाखेरि जसरी बाजले चाहिँ बडो वेगले अथवा गरुडले बडो वेगले चाहिँ जमिनमा भएका सर्प आदिलाई टिपेर लिएर जान्छन्, त्यसै गरी द्रोणाचार्यले 100 बाण बडो वेगले प्रहार गरेर द्रुपद कुमारको चाहिँ त्यो धृष्टद्युम्न जो दुष्कर कर्म गर्ने त्यस्ता त्यो के छ त भन्दाखेरि धृष्टद्युम्न चाहिँ त्यो उसले युद्ध गर्दा गर्दै धनुष बाणले चाहिँ युद्ध गर्दा गर्दै धृष्टद्युम्न द्रोणाचार्यको अत्यन्त निकट पुगेर चाहिँ धनुष छोडेर हातमा ढाल र तरवार लिएर बडो वेगले चाहिँ हामफाले, बडो वेगले हामफाले पछाडि ईशदण्डको सहाराले चाहिँ आफ्नो रथलाई नागेर द्रोणाचार्यको रथमा गएर एकसाथ धृष्टद्युम्न चढे पछाडि के भयो त भन्दाखेरि त्यो आचार्यको द्रोणाचार्यका घोडाहरू चाहिँ एकपटक थुर्र काँपे। अनि तरवार घुमाउँदै धृष्टद्युम्नले यस प्रकार बडो वेगले चाहिँ द्रोणाचार्यलाई प्रहार गर्न भनेर गए, तर द्रोणाचार्यले चाहिँ प्रहार गर्ने अलिकता पनि अवसर प्रदान नगरिकन जसरी गरुडले सर्पलाई समात्छन् त्यसै गरी द्रोण माथि चाहिँ त्यो 81 जुन धृष्टद्युम्नको आक्रमण भयो, द्रोणाचार्यले एकसाथ 100 बाण प्रहार गरेर द्रुपद कुमारको ढाल अनि तत्पश्चात तरबार सबलाई चाहिँ टुक्रा टुक्रा गरेर भैँमा चाहिँ झारिदिइसके पछाडि आचार्य 64 बाणद्वारा धृष्टद्युम्नका चारै घोडा दुई भल्लद्वारा त्यो ध्वज र चक्र काटेर दुवै पार्श्व रक्षकलाई पनि मारिदिनु भयो द्रोणाचार्यले। तत्पश्चात तुरन्त एउटा प्राण अन्तकारी बाण चाहिँ कानसम्म तानेर बडो वेगले प्रहार गरे। सात्यकीले चाहिँ अब के गरे भन्दा धृष्टद्युम्न चाहिँ मृत्यु आज धृष्टद्युम्नलाई मार्ने नै हुन् कि के हो यस्तो देखेर सात्यकीले 14 तिखा बाणद्वारा चाहिँ जो प्राण अन्तकारी बाण चाहिँ द्रोणाचार्यले प्रहार गरेको, त्यो द्रोणाचार्यले प्रहार गरेको बाणलाई टुक्रा टुक्रा गरेर भैँमा पारिदिए। आचार्य प्रवरको चङ्गलमा फसेका धृष्टद्युम्नलाई कसो कसो गरेर सात्यकीले निकाले। तत्पश्चात त्यो महासंग्राममा सात्यकी चाहिँ धृष्टद्युम्नको रक्षक भएको देखे पछाडि द्रोणाचार्यले तुरन्त चाहिँ सात्यकीमाथि चाहिँ 26 बाण प्रहार गरे। तब शिनीका नाति सात्यकी जो छन् सृञ्जयहरूको सङ्घारमा लागेका द्रोणाचार्यको छातीमा 26 तिखा बाण प्रहार गरेर तत्पश्चात द्रोणाचार्य र सात्यकीको चाहिँ यस प्रकार युद्ध हुन लाग्यो। धृष्टद्युम्नले तुरन्त चाहिँ आफ्नो के गरे त भन्दाखेरि समस्त पाञ्चाल रथीहरूले चाहिँ धृष्टद्युम्नलाई तुरन्त पछाडि लिएर गए। द्रोणाचार्य र सात्यकीको अब अद्भुत युद्ध हुन लाग्यो। यी दुईटाको युद्धमा दुवै चाहिँ के छन् त भन्दा ती पुरुषसिंहहरू विचित्र गमन प्रत्यागमन आक्षेप नाना प्रकारका अस्त्र निवारक चाहिँ त्यो अस्त्र शस्त्रहरूको प्रहार सबलाई आश्चर्यचकित गराउन लाग्यो। यस प्रकार चाहिँ सबलाई आश्चर्यचकित गराउँदै दुवै पक्षका योद्धाहरू बडो भयङ्कर युद्ध गर्दैछन्। महावीर द्रोणाचार्य सात्यकी एवं अस्त्र चलाउनमा आफ्नो बडो फुर्ती देखाउँदै बाणद्वारा एकअर्कालाई चाहिँ विदीर्ण गर्दैछन्। द्रोणाचार्य त्यही समयमा सात्यकीले महातेजस्वी द्रोणाचार्यको धनुष एवं बाणका पङ्ख त्यो अनेक पङ्ख सुदृढ बाणद्वारा चाहिँ युद्ध स्थलमा तुरुन्तै चाहिँ धनुष बाण द्रोणाचार्यको काटिदिए। तब भरद्वाज नन्दन द्रोणले पनि त्यो आँखा झिम्क्याउने बराबरको समयमा अर्को धनुष हातमा लिएर प्रत्यञ्चा चढाएर तुरन्त सात्यकीको धनुष काटिदिए। तब यस प्रकार एकअर्काका धनुषहरू बार बार काट्छन्, बार बार एकअर्काका चाहिँ त्यो धनुषमा डोरी चढाउँछन्, एकअर्काका धनुष काट्छन्। यस प्रकार अनेक हिसाबले बडो भयङ्कर युद्ध हुन लाग्यो। सात्वत कुलमा वीर श्रेष्ठ वीर सात्यकीमा यो अस्त्र बल जो देखियो केवल परशुराम, कार्तवीर्य, अर्जुन, धनञ्जय तथा पुरुषसिंह भीष्ममा मात्र देखिएको यस्तो चाहिँ बल देखे पछाडि द्रोणाचार्य मन मन चाहिँ त्यो पराक्रमको बडो प्रशंसा गर्नुहुन्छ। यस प्रकार त्यहाँ बडो भयङ्कर चाहिँ युद्ध हुँदैछ। द्रोणाचार्य यस प्रकार अस्त्र शस्त्रको प्रयोग गर्नुहुन्छ जस प्रकार, त्यसै गरी सात्यकी पनि अनेक प्रकारले अस्त्र शस्त्रको प्रयोग गर्छन्। अब धनुर्वेदका पारङ्गत विद्वान द्रोणाचार्य बडो कुपित भएर सात्यकीको वधका लागि दिव्य अस्त्र प्रकट गर्दा सहस्त्रहरू नाश गर्ने एवं अत्यन्त भयङ्कर आग्नेय अस्त्र देखे पछाडि महाधनुर्धर सात्यकीले वरुण नाम गरेको दिव्य अस्त्रको प्रयोग गरे। ती दुवै दिव्य अस्त्र चाहिँ के भयो त भन्दाखेरि त्यहाँ एक अर्कामा गएर जब ठोकिने स्थिति भयो, महान हाहाकार मचियो। आकाशचारी प्राणीहरू पनि आकाशबाट चाहिँ तितर बितर भएर भाग्न लागे। वरुण एवं आग्नेय अस्त्र दुवै ती चाहिँ के छन् त भन्दा आफ्नो आफ्नो बाणमा स्थित भएर एक अर्काको प्रभावले चाहिँ प्रतिहत हुने जुन स्थिति भयो। तब भगवान सूर्य दक्षिणबाट पश्चिमतर्फ चाहिँ ढल्किन लागे पछाडि राजा युधिष्ठिर, पाण्डुकुमार, भीमसेन, नकुल एवं सहदेव सबै चारैतर्फबाट आएर सात्यकीको रक्षा गर्न लागे। धृष्टद्युम्न आदि वीरहरूका साथ विराट, केकीय राजकुमार, मत्स्य देशका सैनिक तथा शाल्वदेशीय सैनिकहरू यी अनायास द्रोणाचार्यमाथि आक्रमण गर्न भनेर आए। त्यसै गरी उता राजकुमार दुशासनलाई अगाडि लगेर गरेर चाहिँ शत्रुहरूबाट घेरिएका द्रोणाचार्यको रक्षाका लागि भनेर अनेक चाहिँ महावीरहरू यता कौरव सेनाबाट आए। तत्प्रकारले चाहिँ त्यहाँ भयङ्कर मर्यादा शून्य रूपमा चाहिँ यसरी युद्ध हुन लाग्यो। अर्जुन एकदम तीव्र गतिमा चाहिँ कौरव सेनामा प्रवेश गर्दैछन्। बिन्द अनुबिन्द आदिका साथ चाहिँ बिन्द अनुबिन्द यस प्रकार यी दुईजना चाहिँ अर्जुनलाई रोक्नका लागि भनेर अगाडि आए। रणभूमिमा हजारौं पर्वताकार हात्ती, घोडा, रथ, पैदल मनुष्य सेनाहरू लिएर अर्जुनका घोडा रोक्न भनेर, अर्जुनको रथ रोक्न भनेर आए।
अर्जुनले चाहिँ एक कोस परसम्म चाहिँ बाण प्रहार गर्ने, ती बाणद्वारा शत्रुहरूलाई संहार गर्ने। के छ त भन्दाखेरि त्यो अर्जुन चाहिँ यस्तो वेगले अगाडि बढेका छन्, त्यो अर्जुनको रथ यति वेगले चाहिँ अगाडि बढाइएको छ कि त्यो शत्रु सेना चाहिँ एक कोस अगाडिसम्मको शत्रु सेनालाई चाहिँ बाण प्रहार गरेर तितर बितर गरेर सबलाई मार्दै अर्जुन अगाडि बढ्थे। जबसम्म अर्जुनले अर्को बाण प्रहार गरेर चाहिँ अर्को स्थान खाली गरिसक्दासम्म एक कोस चाहिँ सेना खाली पनि भइसक्थ्यो र रथ पनि अगाडि बढिसक्थ्यो। यस प्रकार बडो वेगले अगाडि बढ्दैछन्। अर्जुनको यस्तो वेग चाहिँ, अनि त्यो मार्दाखेरि जो बाटो बन्छ, बाटोमा त अनेक प्रकारका हात्ती, घोडा, रथ, पैदल मनुष्यहरू, पैदल सेनाहरू चाहिँ मरेर भैँभरि भएका हुन्थे। ती सबलाई नाग्दै चाहिँ रथ चाहिँ के छ त भन्दा यसरी उबड खाबड हुँदै रथ अगाडि बढ्थ्यो। तब ती दुई भाइहरू जो छन् विन्द र अनुविन्द, यी चाहिँ विशाल सेनाका साथ यस प्रकार प्रहार गर्दै चाहिँ विन्द अनुविन्द चाहिँ के छन् भन्दा पाण्डुनन्दन अर्जुनको सामना गर्नका लागि भनेर अगाडि आएका छन्। अर्जुनका घोडाहरू थाकेका छन्, किनभने त्यो रथ चाहिँ ब्यालेन्स भएको छैन, रथ चाहिँ यसरी उबड खाबड हुँदै चाहिँ अगाडि बढेको छ। तब घोडाहरूलाई बडो अप्ठ्यारो भएको छ। त्यो अप्ठ्यारो भएका कारण घोडाहरू बडो थाकेका छन्। त्यो थाकेका घोडाहरूको समीपमा चाहिँ अर्जुनका अगाडि जब विन्द अनुविन्द यस प्रकार सेना लिएर आएर अर्जुनलाई 64 र भगवान कृष्णलाई 70 बाण प्रहार गरे, घोडाहरूलाई पनि 100 बाण एकसाथ प्रहार गरे। यो चाहिँ अर्जुन के भए त भन्दा यो देखे पछाडि बडो कुपित भए, बडो क्रोधित भए। भगवान श्रीकृष्ण सहित अर्जुनले के गरे त भन्दाखेरि तुरन्त चाहिँ त्यो विन्द अनुविन्दमाथि प्रहार गर्न लागे। फेरि त्यो दुई भाइ पनि अत्यन्त कुपित भएर समराङ्गणमा अनेक धनुषहरू लिएर पाण्डुकुमार अर्जुनलाई प्रहार गर्छन्। अर्जुनले आफ्नो बडो वेगले दुवै भाइको धनुष काटिदिइसके पछाडि त्यो फेरि अर्को धनुष लिएर अर्जुनलाई चाहिँ अनेक प्रकारले चोट पुर्याउन लागे। यो देखे पछाडि पाण्डुनन्दन धनञ्जय अर्जुन एकदम क्रोधित भएर चाहिँ दुई बाण प्रहार गरेर तुरन्त तिनका धनुष फेरि काटिदिइसके पछाडि यो छुरप्र प्रहार गरेर चाहिँ बिन्दको शिर काटिदिए। अनि त्यो छुरप्रद्वारा बिन्दको शिर काटिसके पछाडि अनुविन्द बडो क्रोधमा आएर यस प्रकार हातमा चाहिँ के छ त भन्दा क्रोधले एकदम नृत्य समान गर्दै गदाद्वारा चाहिँ विशाल गदा हातमा लिएर चाहिँ भगवान श्रीकृष्णको शिरमा आघात गर्यो। बडो वेगले चाहिँ भगवानको शिरमा गएर चाहिँ गदा प्रहार गर्यो। आफ्नो भाइको मृत्युको क्रोधमा भगवान चाहिँ हल्लिनु पनि भएन त्यहाँबाट, भगवानलाई चाहिँ त्यो कुनै प्रकारको स्पर्श समान पनि भएन। यो देखे पछाडि अर्जुन चाहिँ 6वटा बाण प्रहार गरेर एकसाथ गर्दन, दुईटै खुट्टा, दुईटै हात एकसाथ काटिदिए। यस प्रकार चाहिँ त्यो छिन्न भिन्न भएर टुक्रा टुक्रा भएर चाहिँ यस प्रकार विन्द अनुविन्द दुवै मृत्यु भयो। तब ती दुवै विन्द र अनुविन्द चाहिँ मरेको देखे पछाडि विन्द अनुविन्दका सेवक गणहरू अत्यन्त चाहिँ कुपित भएर अर्जुनमाथि सयौं बाणको वर्षा गर्न लागे। अर्जुनले सबका बाणलाई चाहिँ यस प्रकार तितर बितर गराउँदै सबका बाणलाई चाहिँ निवारण गर्दै त्यो कौरव सैनिकलाई चाहिँ भयभीत गराउँदै अगाडि बढ्न लागे। कुन्ती कुमारको सामना गर्नका लागि डटेका ती कौरव सेनाहरूलाई भयभीत गराउँदै चाहिँ यस प्रकार अगाडि बढ्न लागे। अब भगवान कृष्णसँग चाहिँ अर्जुन भन्छन्, मेरा घोडाहरू बाणद्वारा पीडित भएर थाकेका छन्, सिन्धुराज जयद्रथ धेरै टाढा छ अझ पनि, यसकारण यहाँ चाहिँ यी घोडाहरू हिँड्न पनि बडो कठिन मान्दैछन्। हे सर्वज्ञानी सर्वश्रेष्ठ भगवान कृष्ण, मलाई यथार्थ रूपमा बताउनुहोस् कि पाण्डव यो रणक्षेत्रमा शत्रुमाथि विजय त प्राप्त गर्छन् भन्ने कुरामा म निश्चित छु, तर के छ त भन्दाखेरि हे माधव, घोडाहरूलाई चाहिँ के छ भन्दा यिनको शरीरबाट बाण निकालेर यिनलाई अलिकता पानी खुवाउन पाए यिनी अलि अगाडि बढ्थे कि। यही स्थितिमा पनि हजुरले रथ हाँकिराख्नुभयो भने विजय हाम्रो हुन्छ भन्ने निश्चित छ, तथापि मलाई घोडाहरूप्रति बडो प्रेम प्रकट हुँदैछ, मलाई बडो घोडाहरूको माया लाग्दैछ, किनभने सयौं बाण चाहिँ यिनको शरीरमा लागेको छ अनि यो उबड खाबड भएका कारण यिनलाई हिँड्न बडो कठिन भइराखेको छ। कमसेकम यिनको शरीरमा लागेको चाहिँ तीर निकालेर यिनलाई पानी खुवाउन मात्र पाएदेखि पनि यी घोडाहरू अलि स्वस्थ हुन्थे कि। यस प्रकार अर्जुनले भने पछाडि भगवान कृष्णले, हे पार्थ, तिमीले जो भन्यौ यो वास्तवमा सत्य कुरा हो। यी समस्त सेनाहरूलाई चाहिँ तिमी रोकेर राख अर्जुन, म यस समय यिनलाई चाहिँ यिनका बाणहरू, यिनका जो शरीरमा लागेका तीरहरू निकालिदिन्छु। अर्जुन भन्छन्, हे केशव, म समस्त सेनाहरूलाई रोकेर राख्छु, यथोचित कार्य सम्पन्न गर्नुहोस्। अर्जुन बिना कुनै हडबडाट रथबाट चाहिँ भैँमा झरे, गाण्डीव धनुष हातमा लिएर पर्वत समान अविचल भावले खडा भए। धनञ्जय चाहिँ धरतीमा छन्, यस्तो यही अवसर हो यति विचार गरेर अनेक विजय अभिलाषी क्षेत्रीयहरू हल्ला मचाउँदै चाहिँ अर्जुनको समीपमा आएर अनेक रथ समूहद्वारा एकमात्र अर्जुनलाई चारैतर्फबाट घेरे। धनुष चाहिँ कानसम्म तानेर विशाल बाणको वर्षा गर्न लागे। जसरी बादल सूर्यलाई ढाक्छ त्यसै प्रकार बाणद्वारा कुन्ती कुमार अर्जुनलाई चाहिँ आच्छादित गर्दै कुपित कौरव सैनिकहरू विचित्र अस्त्र शस्त्र प्रदर्शन गर्न लागे। त्यस समयमा के भयो त भन्दाखेरि त्यो अन्तरिक्षमा एकदम भरिएको बाणको रगडाइले चाहिँ आगो प्रकट हुन लाग्यो। अनि अर्जुनले पनि आफ्ना चाहिँ धनुषद्वारा दिव्य अस्त्र आदिको आह्वान गरेर ती सबै सेनाहरूमाथि असंख्य अपार दुर्लङ्घ्य एवं अक्षोभ्य चाहिँ बाणहरू यस प्रकार प्रहार गर्न लागे। त्यहाँ त कति मर्न लागे, सबै चाहिँ एकदम रगतले लथपथ भएर महाधनुर्धरी योद्धाहरू अर्जुनका शत्रुनाशक बाणद्वारा विदीर्ण भएर चित्कार गर्दै हात्ती एवं घोडा तथा युद्धमा विजयको अभिलाषा लिएर रोषावेशमा भरिएर एकत्र भएका ती अनेक चाहिँ सुरवीरहरू चाहिँ त्यो स्थानमा चिच्याउन लागे, कराउन लागे। त्यस समय चाहिँ के भयो त भन्दा अर्जुन चाहिँ धरतीमा छन्। भगवान कृष्णले घोडाको सारा चिकित्सा आदि गरिसके पछाडि त्यो अब अनेक सैनिकहरू चाहिँ अर्जुनलाई मार्न भनेर त आएका छन्, मार्न सके। अब अर्जुन एक्लैले अनेक ती राजाहरूलाई यस प्रकार सहसा पृथ्वीमा खडा भएर सारा पृथ्वीपतिहरूलाई चाहिँ रोकेर बसेका छन्। अनि त्यही समय अर्जुनले चाहिँ त्यहाँ भगवान कृष्णले चाहिँ अर्जुनलाई यी घोडाहरूका लागि पिउनका लागि पर्याप्त यहाँ जल भएन, पिउन योग्य जल चाहिँ यिनका लागि प्रदान गर्नु पर्यो। एकपटक यिनले चाहिँ आफ्नो शरीर भिजाउन चाहन्छन्, कुनै उपाय गर्नु पर्यो भने पछाडि यहाँ चाहिँ पिउनका लागि जल अर्जुनले चाहिँ अस्त्रद्वारा पृथ्वीमा आघात गरेर घोडाका लागि पिउन योग्य जलद्वारा भरिएको एउटा सुन्दर सरोवर उत्पन्न गरे। त्यसमा हंस एवं कारण्डव आदि जलपंक्षी भरिएका चक्रवाक समान शोभायमान भएको त्यो स्वच्छ जलले युक्त विशाल सरोवरमा सुन्दर कमलहरू प्रकट भए। विश्वकर्मा समान अद्भुत कर्म गर्ने अर्जुनले चाहिँ त्यहाँ बाणद्वारा अद्भुत तिरै तिरको घर बनाइदिए र त्यहाँ चाहिँ तिरै तिरको खम्बा आदि पनि बनाइदिए। तत्पश्चात त्यो बाणमय गृह जुन छ त्यो गृहमा चाहिँ भगवान कृष्णले घोडालाई लिएर जानुभयो। अनि ती घोडाहरू चाहिँ मजाले यथायोग्य जलपान गरे। तत्पश्चात केही क्षण त्यो तिरै तिरले बनाएको चाहिँ जो तिरै तिरद्वारा बनाइएको चाहिँ जुन घर छ त्यो घरमा चाहिँ घोडाले केही समय आराम गरे। भगवान कृष्णद्वारा चाहिँ त्यहाँ अश्व परिचर्या भए, ती घोडाको भलिभाँति सेवा गर्नुभयो। अनि ती घोडाहरूलाई चाहिँ के भयो त भन्दाखेरि अब कता कता आघात भएको छ, कहाँ कहाँ चाहिँ के छ त भन्दाखेरि त्यो चोट लागेको छ, कता कता चाहिँ ती घोडाहरूको चिकित्सा गर्नमा कुशल भगवान श्री कृष्णले तिनको श्रम, थकावट, वमन, कम्पन सारा कष्टहरू चाहिँ दूर गर्न भनेर लाग्नुभयो। आफ्नै हातले चाहिँ सारा बाणहरू निकालेर ती घोडालाई माला एवं यथोचित रूपले चाहिँ माला आदि लगाइदिनु भयो। तत्पश्चात चाहिँ पानी आदि पिलाउनु भयो। तत्पश्चात घोडाहरूलाई चाहिँ यसरी एक हिसाबले अब त्यो बडो भगवानको चाहिँ कोमल हातका स्पर्शहरू घोडाहरूले जब प्राप्त गरे, घोडाहरूले यस प्रकार प्राप्त गरिसके पछाडि के भयो त भन्दाखेरि त्यो घोडाहरू बडो हिष्टपुष्ट सन्तुष्ट भए। अर्जुन चाहिँ त्यो घर बाहिरै रहेर घर जस्तो बनाइदिएका छन्, तिरै तिरको त्यसमा घोडाहरू बसेका छन्। भगवान कृष्णले चाहिँ यस प्रकार ती घोडाहरूको स्याहार सम्हार गर्दै हुनुहुन्छ। यता अर्जुनले चाहिँ अनेक हिसाबले शत्रु सेनामाथि आक्रमण गर्दैछन्। अनि त्यो शत्रु सेनामाथि चाहिँ आक्रमण गर्दाखेरि के छ त भन्दाखेरि अनेक हिसाबले क्षेत्रीय समाजलाई रोकेर राखेका छन्। तब त्यो अर्जुन चाहिँ भयमा भएको देखे पछाडि भयमा रहेका अर्जुनलाई वध गर्न भनेर अनेक क्षेत्रीय सेनाहरू अगाडि आएका छन्। यसरी अगाडि बढेका अनेक सैनिकहरूलाई देखेर अर्जुन चाहिँ यस प्रकार त्यो सबलाई चाहिँ यस प्रकार वध गर्दैछन्। अनि यता ती घोडाहरूलाई चाहिँ भलिभाँति यस प्रकार के छ त भन्दा त्यो स्याहार सम्भार गरिसके पछाडि फेरि ज्योतियो रथमा, उत्तम रथमा प्रसन्नता साथ राखियो। तत्पश्चात सम्पूर्ण शास्त्रधारीहरूमा श्रेष्ठ महातेजस्वी श्रीकृष्ण एवं त्यो उत्तम रथमा अर्जुन सहित आरूढ भएर बडो वेगले अगाडि बढे। बडो वेगले यस प्रकार चाहिँ ती घोडामा अगाडि बढेको देखे पछाडि कौरव सेनाहरू फेरि बडो उदास भए। अब ती चाहिँ अर्जुनलाई त्यही रोक्न भनेर आएका थिए, रोक्न सकेनन्, आफूलाई धिक्कार छन्, धिक्कार छ हाम्रो जीवन। अर्जुन एवं श्रीकृष्ण अगाडि बढे, हामीले रोक्न सकेनौँ। यस प्रकार वीरतापूर्वक चाहिँ अब ती सारा कौरव वीरहरू चाहिँ अर्जुनको पिछा गर्दैछन्, अर्जुन एवं कृष्णको। अनि ती दुवैलाई पुनः यस प्रकार अगाडि बढ्दै गरेको देखे पछाडि सारा कौरव सेनाहरू एक कौरव श्रीकृष्ण एवं अर्जुनको वध गर्नका लागि शीघ्र चाहिँ सबै मिल्नु पर्यो, हामीले देख्दा देख्दै जयद्रथतर्फ दौडँदैछन्। यस प्रकार भन्दै चाहिँ त्यहाँ अनेक क्षेत्रीयहरू रोक्नका लागि प्रयास गर्दैछन्, अनेक हिसाबले चाहिँ गर्दैछन्। यता केही क्षेत्रीयहरू के भन्छन् भन्दा योग्य उपाय त अब प्राप्त भएन, राजा धृतराष्ट्रले चाहिँ सिन्धुराजलाई पनि राजा धृतराष्ट्रको चाहिँ दुष्कर्मका कारण आज सिन्धुराज जयद्रथ पनि के छ त भन्दाखेरि के गर्ने भए भन्दा यमलोक पुग्ने भए। यसकारण अब राजा सिन्धुराज जयद्रथको चाहिँ अर्धदैहिक कृत्य आदि चाहिँ सम्पादन गर्न सुरु गरे हुन्छ। यस प्रकार किनभने अत्यन्त उत्साहमा भरिएर चाहिँ पाण्डुकुमार अर्जुन एवं भगवान कृष्ण चाहिँ त्यो उत्साहमा भरिएका घोडाका साथमा अगाडि बढेका छन्। अब कसले रोक्न सक्ला, कसले थेग्न सक्ला? यस प्रकार भन्दैछन् भने जब भगवान कृष्ण एवं अर्जुन यस प्रकार बडो वेगले अगाडि बढेको देखे पछाडि कौरव सेनामा बडो चाहिँ के भयो भन्दा नैराश्यता छायो, सबै निराश भएका छन्। बडो नैराश्यतापूर्वक चाहिँ त्यो के गर्ने कसो गर्ने भन्ने कसैले थाहा पाएका छैनन्। अनि समुद्र समान विशाल चाहिँ के छन् भन्दा त्यो कौरव सेना बडो एकदम चाहिँ त्यो तपाईँको निराश भएर चाहिँ केही गर्न नसकेको देखे पछाडि अब भगवान कृष्ण एवं अर्जुन चाहिँ आपसमा जयद्रथका विषयमा कुराकानी गर्दै अगाडि बढ्दै हुनुहुन्छ। यद्यपि धृतराष्ट्रका 6 महारथी पुत्रहरूले जयद्रथलाई आफ्नो बीचमा लुकाएर राखेका छन्, तथापि आज मेरो के छ त भन्दा मैले जहाँ पुगेर त्यो जयद्रथलाई देखुला मेरो हातबाट आज त्यो जीवित रहँदैन। यदि देवताहरू चाहिँ साक्षात् इन्द्र पनि यो समराङ्गणमा चाहिँ जयद्रथको रक्षा गर्न आए पनि आज मैले यसलाई छोड्दैन, यति चाहिँ यस प्रकार कृष्णलाई भन्छन्। भगवान कृष्णले पनि अर्जुनको यो वचनलाई भलिभाँति यस प्रकार समर्थन गर्नुभयो। जसरी मरुभूमि नागेर चाहिँ दुई प्यासा हात्तीहरू पानी पिएर सन्तुष्ट हुन्छन्, उसै प्रकार शत्रुहरूलाई दमन गर्ने श्रीकृष्ण एवं अर्जुन पनि सारा शत्रु सेना नागेर अगाडि बढ्दै गर्दा बडो सन्तुष्ट हुनुहुन्थ्यो। अब दुवैको मुख कान्ति बडो तेजमय थियो। सारा सैनिकहरू त्यहाँ चाहिँ के छन् भन्दाखेरि तितर बितर हुँदैछन्। विषधर सर्प एवं प्रज्वलित अग्नि समान भयंकर द्रोणाचार्य तथा अन्य नरेशहरूको हातबाट छुटेका प्रकाशमान सूर्य सदृश श्रीकृष्ण एवं अर्जुन चाहिँ यस प्रकार त्यहाँ आए पछाडि सेनाहरू चाहिँ कोलाहल गर्न लागे। समुद्र समान विशाल द्रोण सेनाबाट मुक्त भएका दुई शत्रु दमन वीर श्रीकृष्ण एवं अर्जुन बडो प्रसन्न छन्। द्रोणाचार्य एवं कृतवर्माबाट सुरक्षित मान अस्त्र समुदायबाट ती दुई वीरहरू चाहिँ यस प्रकार समराङ्गणमा इन्द्र एवं अग्नि समान प्रकाशमान भएर अगाडि बढ्दैछन्। तब द्रोणाचार्य जुन सैन्य सरोवरका गोही तुल्य, जसले शक्ति रूपी विषधर सर्पहरूबाट भरिएको समान सेनाहरू लिएर बसेका, त्यो सेनाबाट यस प्रकार श्रीकृष्ण एवं अर्जुन चाहिँ राहुबाट छुटिएका सूर्य एवं चन्द्रमा समान प्रकाशमान भएर अगाडि बढेका छन्। यस प्रकार के छ त भन्दाखेरि दुवैको मुखमा एकदम उज्जवल कान्ति। अब के भयो, अब चाहिँ त्यो जयद्रथ देखिन लाग्यो, अघिसम्म देखिएको पनि थिएन। आफ्नो समीप खडा भएको, आफ्नो समीप नै देखिएको सिन्धुराज जयद्रथलाई देखेर तुरन्त कुपित भएर जसरी चाहिँ सहसा त्यो बाघले चाहिँ मासुको टुक्रो देखेपछि झम्टिन्छ, त्यसै गरी झम्टिएर अगाडि बढे। श्रीकृष्ण एवं अर्जुन सारा सेना नागेर अगाडि बढ्दै गरेको देखे पछाडि दुर्योधन चाहिँ सिन्धुराज रक्षाका लागि पराक्रम देखाउन सुरु गर्यो। घोडाको संस्कार जान्ने राजा दुर्योधनले द्रोणाचार्यद्वारा बाँधिएको कवच धारण गरेर एकमात्र रथको सहायता लिएर चाहिँ युद्धभूमिमा गयो। महाधनुर्धर श्रीकृष्ण एवं अर्जुनलाई नागेर त्यो के छ त भन्दाखेरि दुर्योधन चाहिँ बिल्कुल अर्जुनको रथको अगाडि लगेर आफ्नो रथ चाहिँ यस प्रकार रोक्यो। तब अर्जुनलाई नागेर चाहिँ दुर्योधन अगाडि बढेको देखे पछाडि अर्जुनको बिल्कुल अगाडि गएर चाहिँ यस प्रकार दुर्योधन खडा भएको देखे पछाडि दुर्योधन पक्षका सारा सेनाहरू बडो हर्ष उल्लास गर्न लागे। दुर्योधनलाई त्यहाँ श्रीकृष्ण एवं अर्जुनको अगाडि देखे पछाडि शङ्खको ध्वनि गर्दै सिंहनाद गर्न लागे। सिन्धुराजको रक्षा गर्ने जो अग्नि समान तेजस्वी वीरहरू दुर्योधनलाई चाहिँ समराङ्गणमा अर्जुनका अगाडि आएर जयद्रथका पक्षबाट डटेर लडेको देखे पछाडि बडो प्रसन्न भए। सेवक सहित दुर्योधन सबलाई नागेर आएको देखे पछाडि श्रीकृष्णले पनि अर्जुनलाई यस प्रकार उपदेश दिन लागेको कथा प्रसङ्ग अब अगाडिको अध्यायमा आउँछ। यी विविध कथाहरू हामी अर्को चाहिँ भोलिको सत्रमा श्रवण गर्नेछौँ।